नेपालको लागि एउटा ठुलो दशा, यानि कि आज फेरि एउटा विमानको दुर्घटना भएको छ। मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो एयरपोर्टको एरिया। अहिले एयरपोर्टभित्र नै ट्याङ्करमा ठोकिएर चाहिँ टुक्रा टुक्रा धुजा धुजा भएको छ। हामीले दुईवटा बसलाई त्रिशुलीमा गुमाएका थियौँ, त्यो सेलाउन नपाउँदै फेरि आज एउटा विमानलाई दुर्घटना। सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज हामी सम्पूर्ण नेपालीहरूको लागि एकदमै दुःखको दिन अथवा दुःखको समय अथवा दुःखको पल रहेको भनेर तपाईँलाई साभार व्यक्त गर्न चाहन्छु। र जतिजनाले आज दिवंगत उहाँहरू आफ्नो शरीरलाई छोडेर जानुभएको छ, उहाँहरूको चिर शान्तिको कामना गर्दै आज नेपालको लागि एउटा ठुलो दशा, यानि कि आज फेरि एउटा विमानको दुर्घटना भएको छ। मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो एयरपोर्टको एरिया। अहिले एयरपोर्टभित्र नै ट्याङ्करमा ठोकिएर चाहिँ टुक्रा टुक्रा धुजा धुजा भएको छ। सम्पूर्ण प्लेन नै क्षतिग्रस्त र मानिसको पनि कुनै पनि नबचेको अवस्था भन्ने चाहिँ हामीले अहिलेको तत्कालको रूपमा बुझेका छौँ र भित्र जाने अवस्था छैन, किनकि यताउताको सम्पूर्णको बाटोलाई बन्द गरेको छ। दर्शक महानुभावहरू, के के मैले देख्छु सम्पूर्ण कुरा म तपाईँलाई जस्ताको तस्तै देखाउँछु बाँकी भिडियोबाट। दर्शक महानुभावहरू, पुरै तनावग्रस्त मान्छे जति पनि देख्न सक्नुहुन्छ, यो बाटो नै वरिपरि आउनको लागि सिल गरिएको छ। अनि त्यसपछि अनि तपाईँले मान्छेको जमात हेर्न सक्नुहुन्छ। हिजो भर्खरै अथवा दुई तिन दिन अगाडि मात्रै, दुई तिन दिन त नभन, एक हप्ता अगाडि मात्रै हामीले दुईवटा बसलाई त्रिशुलीमा गुमाएका थियौँ, त्यो सेलाउन नपाउँदै फेरि आज एउटा विमानलाई दुर्घटना। यो एकदमै हामी नेपालीहरूको लागि नराम्रो पल र नराम्रो क्षणमा गनिनेछ। मान्छेको जमात अब सानो कुरामा त कति धेरै जमात हुन्छ भने यो त एउटा देशको लागि नै एकदम नराम्रो दिन। यसको लागि टाढैबाट हेर्नको लागि भए पनि ठुलो मात्रामा मान्छेको जमात हामीले देख्न सक्छौँ। बाँकी हामीले केही खिचेका छौँ, त्यो देखाउनेछौँ। यहाँ कुनै बाटोलाई आउन जानको लागि सबै बन्द गरिएको छ। तल।
जाउँ न। लहर त दाइ उता छ। हेलमेट फुकाल्नु।
ओहो।
एकछिन, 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 पर्दैन। यता जानु।
एकछिन।
टिचिङ त हो नि सबै।
काठमाडौँ बन्द हानिदिनु पर्ने क्या अहिले पब्लिकले घरहरूलाई चल्न
घर परिवारलाई कतिलाई थाहा पनि छैन।
थाहै छैन नि, कहाँ थाहा हुनु। अब बल्ल आधी घन्टा हुँदैछ,
अहिले त कतिले न्युजमा त
आधा घन्टा नि 28 मिनट भएको छ बल्ल।
काठमाडौँ बन्द हानिदिनु पर्ने क्या अहिले पब्लिकले घरहरूलाई चल्न
घर परिवारलाई कतिलाई थाहा पनि छैन।
थाहै छैन नि, कहाँ थाहा हुनु। अब बल्ल आधी घन्टा हुँदैछ,
अहिले त कतिले न्युजमा त
आधा घन्टा नि 28 मिनट भएको छ बल्ल।